नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
खुसीको खबर, खुसीको खबर। फेसबुक इमो मेसेन्जरमा आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथी भाइसँग कुराकानी गर्नेहरूको लागि यो 2019मा आयो एउटा यस्तो धमाकेदार खुसीको खबर। यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा अरू थुप्रै व्यक्तिहरूसँग फेसबुक इमो मेसेन्जरमा च्याट गर्नुहुन्छ भने यो 2019मा हामी सबै नेपाली दाजुभाइको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिक। अब चाहिँ तपाईले यो 2019मा यो गोप्य ट्रिकको माध्यमबाट आफ्नो मोबाइललाई नछोइकन फेसबुक इमो मेसेन्जरमा इङ्ग्लिस अथवा नेपालीमा च्याट गर्न सक्नुहुन्छ भन्नाले यदि तपाईलाई आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा कुराकानी गर्नको लागि च्याट गर्नु पर्यो भने त्यो अवस्थामा अब चाहिँ तपाईले यो गोप्य ट्रिक आफ्नो मोबाइलमा प्रयोग गरेर आफ्नो मोबाइललाई नछोइकन फेसबुक इमो मेसेन्जरमा म्यासेज टाइपिङ गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइललाई नछोइकन फेसबुक इमो मेसेन्जरमा बोलेरै नेपाली अथवा इङ्ग्लिसमा म्यासेज टाइपिङ गरेर कसरी च्याट गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ UNIQUE space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइल फोनलाई नछोइकन फेसबुक इमो मेसेन्जरमा बोलेरै नेपाली अथवा इङ्ग्लिसमा म्यासेज टाइप गरेर च्याट गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिस्टम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जीबोर्ड भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको फेसबुक इमो मेसेन्जर मध्ये कुनै पनि एउटा एप ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेसेन्जर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर कुनै पनि एउटा व्यक्तिको नाममाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो यो साथीको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एए भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको किबोर्ड यहाँनिर ओपन हुनेछ र सँगसँगै तपाईले यहाँनिर माथिपट्टि सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, तीनटा डट रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर बिचमा देख्न सक्नुहुन्छ ट्रान्सलेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता साइडमा देख्न सक्नुहुन्छ एउटा माइकको आइकन रहेको छ, यो माइकको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईले बोलेर जुन कुनै पनि शब्द अथवा सेन्टेन्स लेख्न खोज्नु भएको छ तपाईले त्यो शब्द यहाँनिर बोल्नु होला। जस्तै म चाहिँ यहाँनिर केही शब्दहरू बोल्न गइरहेको छु, मेरो घर बुटोल हो। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै नेपालीमा केही शब्दहरू बोलेको थिएँ र त्यो शब्द चाहिँ यहाँनिर हुबहु नेपालीमा टाइप भइसकेको छ। र यस्तै गरेर यदि तपाईलाई यहाँनिर इङ्ग्लिसमा टाइप गर्न छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो पृथ्वीको आइकनमा एकचोटि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो माइकको आइकनमा टच गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर इङ्ग्लिसमा केही शब्दहरू बोल्न गइरहेको छु, Will you marry me?
र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै यहाँनिर इङ्ग्लिसमा केही शब्द बोले र त्यो शब्द पनि यहाँनिर इङ्ग्लिसमा टाइप भइसकेको छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनलाई नछोइकन बोलेरै फेसबुक इमो मेसेन्जरमा इङ्ग्लिस अथवा नेपालीमा मेसेज टाइप गरेर च्याट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।